Hello guys, welcome back to my YouTube channel and good morning सबैजनालाई। म चाहिँ बिहान बिहान उठेर काममा जाँदैछु। अनि साथीहरू, हिजो राति चाहिँ म रुम फर्किँदाखेरि यत्रो पानी परेर यस्तो बिजोग भएको थियो नि, यस्तो हिलो बाटोमा म एक्लै हिँडेर जानु परेर लुगा सबै हिलै हिलो भएको थिएँ, टर्च बाल्दै गएको थिएँ, कोही थिएन। भगवान्, यस्तो बिजोग भएको होइन मेरो हिजो। अहिले चाहिँ वेदर कस्तो दामी भइसकेको छ, फेरि शीतल शीतल भइरहेछ। म चाहिँ बिहान बिहान उठेर हिँडेको भएर फ्रेस पनि भएको छैन, अलि निन्द्रामै छु जस्तो भइरहेछ। भोइस पनि अर्कै आइरहेछ साथीहरू। आज चाहिँ भ्लग बनाइदिउँ न भनेर, भ्लग बनाइदिउँ न, त्यही भएर आज चाहिँ के के गरेको म देखाउँछु सबैजनालाई। ओके गाइज, आज त बिहान बिहान मासु पसलमा पुरा प्याक छ। किन भन्दाखेरि त शनिबार पो हो त आज। आमा, शनिबार आज त जहाँ पनि प्याक हुन्छ। अब यस्तो शनिबार छ आज त, जहाँ पनि प्याक प्याक हुन्छ। यस्तो शनिबार पनि काममा जानु परेको छ आफ्नो चाहिँ। बिजोग छ, गाह्रो छ हो मलाई पनि। नजाऊ भने नहुने, जानै परिहाल्यो।
नजाऊ भने नि नहुने, जानै पर्यो। अब भोलि छुट्टी हुन्छ मेरो चाहिँ, केही छैन, नो प्रब्लम। त्यो आज त बिहान बिहान धेरै हल्ली खल्ली छ त, नत्र सुनसान हुन्थ्यो यतातिर त। यतातिर चाहिँ बाटो बन्दैछ गाइजहरू, कहिले पो राम्रो हुने हो, ठुलो बाटो बन्ने हो। यत्रो सानो बाटो छ, दुईवटा गाडी आयो भने यहीँ अड्केर बस्छ, अनि जामको जाम हुन्छ, के भन्नु खै। एनिवे गाइजहरू, यहाँनिर चाहिँ पहिला म टेलरमा काम गर्थेँ, अहिले दिदीहरू हुनुहुन्छ, कहिलेकाहीँ आउँछु म यहीँ हो। अब यहाँदेखि चाहिँ पिचै पिच छ त्यहाँ जेम्ससम्म। अब शनिबार पनि काममा जाँदैछु आफू त, के गर्नु, सुतो भएको मान्छे जानै परिहाल्यो, काम गरेपछि जहिले बोलाएको गर्नै परिहाल्यो। त्यही हो गाइजहरू, अब काममा जाँदैछु निन्द्रामै अहिलेको।
गाइज, म यस्तो पाराले भ्लगर बनिन्छ होला त। एक दिन भ्लग बनाउँछु, 2-3 हप्ता एक महिना भ्लग बनाउँदिनँ, अनि फेरि भ्लग बनाउनु मन लाग्छ, अनि फेरि बनाउँछु, अनि फेरि 1-2 हप्ता कस्तो अल्छी लाग्छ। आयो, यस्तो पाराले भ्लग बनिन्छ, भ्लगर बनिन्छ जस्तो चाहिँ लागेन है मैले। आयो, 1-2 दिन बनाएँ, कन्टिन्यू बनाएँ भने त फेरि कस्तो लाज पनि हटिँदै जाँदो रहेछ, अनि फेरि अल्छी लाग्छ, अनि फेरि बनाउन छोडेपछि त कस्तो लाज पो लाग्दो रहेछ क्या। अनि लाज लागेर भिडियो बनाउनु मन लाग्दैन बाटो बाटो। अहिले चाहिँ बनाइरहेको छ, अहिले चाहिँ लाज लागेको छैन खासै। अहिले चाहिँ हेरिरहेको हुन्छ मान्छेहरू, त्यो पनि म बनाइरहेको हुन्छ है। अहिले चाहिँ confidence level, confident level. Guys, हेर्न सक्नुहुन्छ यस्तो भएको छ। अस्ति यहाँ ढलान गर्यो, अहिले अनि यहाँ माथि माटो हालेको थियो, अनि माटो हालेपछि त्यो माटोहरू सबै यहाँ तल आयो कि, अनि यस्तो भएको छ बिचोक बाटो त। आमामा, यो बाटो बनेको कि बिगारेको म त केही जान्दिनँ पनि। अब हामी हिँड्नेहरूलाई बिजोग छैन, बाइकमा सर्र जानेहरू त सर्र गइहाल्छ हो, के गर्नु, हामी चाहिँ यसरी हिँड्नु परेको छ। हामी चाहिँ यसरी हिँड्नु परेको छ। उनीहरूलाई त सजिलो छ नि, बाइकमा सर्र गयो। यताको चाहिँ मौसम कस्तो दामी छ। आज मलाई भ्लग बनाउनु सोच केही पनि थिएन, भ्लग के अरे वेदर राम्रो देखेको देखेर मलाई बनाउनु मन लाग्यो। वेदर दामी लाग्यो मलाई, यस्तो मौसम चाहिँ एकदम मनपर्छ होइन, त्यही भएर नि बनाइदिएको।
मस्त सुतिरहेको थिएँ, दिदीले फोन गरेर 6 बजी, झन् 7:30 बजी मात्रै उठ्छु भनेको, 6 बजी फोन गरेर निन्द्रा बिच्काइदियो। अनि फेरि अनि ए फोन राखेर सुतिदिएँ, एकछिन बोलेर के के काम थियो अनि बोलेर सुतिदिएँ, भुस्सै गएछ। म त 8 बजी पो उठेछु, ढिलो भइहाल्यो, केही छैन, विदेश होइन यारे। सुतेको सुतेकै भएछ साथीहरू, म त भुस्सै गएछ, ढिलो भयो, ढिलो भएको काममा जाँदैछु, केही छैन, नेपालहरू चलेका, विदेश भए पो।
नेपाल में सब कुछ चलता है, सब कुछ चलेगा। Don't worry guys.
Hello guys, म चाहिँ अहिले चिया पिउँदैछु। बिहान चाहिँ मैले चिया खाइनँ क्या, काम गर्छु। अब म ढिला आएको थिएँ नि त, भट्टाभट काम गर्छु भनेर काम गरेँ। अनि अहिले चाहिँ चिया खाँदैछु। अहिले चाहिँ 10:30 हुँदैछ। अब म यो चिया खाएर अरू काम फटाफट सकाइहाल्छु। यहाँ बोर्डमा लेख्नुपर्ने छ आजको स्पेसल। यो ब्ल्याक टी चाहिँ मेरो फेभरेट हो, पनि यहाँ उयो हालेर मरिच हालेर, मरिच हालेको छ भने यस्तो मिठो लाग्छ नि, मरिच हालेको छ क्या यसमा। सक्यो। यो तलको चाहिँ खानु हुँदैन, यहाँ चाहिँ धुलोहरू के के हुन्छ। सो गाइस, अब म मेरो काम गर्छु, मेरो काम छ धेरै। काम चाहिँ के छ भने आजको स्पेसलमा लेख्नु पाइन्छ, अनि त्यसपछि बाहिर राख्नु पाइन्छ गाइस। अब लेखेर सकेपछि म देखाउँछु तपाईँहरूलाई। Okay guys.
Guys, आजको स्पेसल हामीले लेखेर यहाँ पोस्ट गरिसक्यो। यहाँ फोटो खिचेर पठाउनु पर्ने हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, हाम्रो रोयल होटल चाहिँ यो हो। यहाँ अगाडि ठ्याक्कै अपोजिट बिग मार्ट छ, अनि यहाँ डाउन टाउन छ। अनि हाम्रो भित्र जाँदाखेरि चाहिँ यस्तो छ, टक्क लगाएर बस्ने ठाउँ, अनि फ्यानको व्यवस्था नि छ। यो चाहिँ बार हो। गाइजहरू, यहाँ हेर्न सक्नुहुन्छ, यहाँ डाउन टाउनको छ, त्यसकै अपोजिट हो कि हाम्रो रोयल होटल चाहिँ। यस्तो दामी छ यहाँ हेर्नु। यहाँ दिदी सुतिरहेको छ, नदेखाऊँ, यतापट्टि हेर्नु, यस्तो राम्रो राम्रो गमला फ्लावरहरू छ। अनि यहाँ हेर्नु, यस्तो दामी फ्लावर छ। यहाँ नि पुदिनाको रुखहरू पनि छ। यहाँ फ्लावर तल यस्तो दामी छ नि, म भरे भरेतिर देखाउँछु टाइम मिल्यो भने। यस्तो दामी। मुख बिगार्दै खाँदै हुनुहुन्छ बिचरा दिदी। मिठो हेर्दा त मिठै छ, तर कस्तो कोही किन वाक्क लाग्यो हामी दुईजनालाई नि, खानै परिहाल्यो। गाइजहरू, म चाहिँ हिँड्दै हिँड्दै आएको, सामानहरू पनि झन्डाङ झुन्डुङ बोकेर आउँदैछु। यतातिर बाटो बनिरहेको भएर मान्छेहरूको चहल पहल धेरै छ। मौसम पनि एकदम खराब भइरहेछ, न पानी परिरहेछ न घाम लागिरहेको छ। मैले चाहिँ यहाँ कपमा बहिनीलाई भनेर म्याङ्गो स्मुदी लिएर आएको थिएँ, कपै कुच्चिसक्यो। के चाहिँ भयो भने यो भित्र म बहिनीलाई प्र्याङ्क हान्छु, कफी ल्याएको तेरो लागि भनेर। के गर्दो रहेछ हेरौँ है त। गाइजहरू, यहाँनिर चाहिँ कस्तो दामी मौसम देखेको कि, टक्क लगाएर हेर्नु त। आम्मा, मान्छेहरू बसिरहेछ, पुरै डेटिङ बसिरहेको हो के बसिरहेको हो, कस्तो दामी हेर्नु त, सबै जोडी जोडी छ। वा, यति टाढा छ, कस्तो शीतल रहेछ नि त त्यहाँनिर बस्नलाई, अनि त्यही भएर सबैजना बसेको रहेछ। कस्तो दामी हरियाली ठाउँ छ नि, यस्तो छ भ्यू। मेरो रुम नजिकबाट देख्ने भ्यू हो यो चाहिँ गाइजहरू। म चाहिँ यहाँ गर्मीले मरे फाँट भएँ। कस्तो दामी भ्यू देखिरहेछ नि यहाँबाट है, हो कि होइन भन्नु त साथीहरू। ल अब चाहिँ म पुगेँ। हाम्रो चाहिँ यहाँ बाटो खत्तम भइरहेछ, कहिले बन्ने हो यो बाटो। हो मऱ्यो म गर्मीले। यस्तो छ, चप्पल फटफट खटखट। आमाहरूले चाहिँ गाउँमा छोरी काठमाडौँमा बस्छ भन्छ होला, यस्तो बाटो छ के गर्नु। अब म पुगेँ, फाइनली फाइनली पुगेँ। यो मेरो रुम जाने बाटो चाहिँ। यो भाइहरूलाई जिस्काइदिनु। हेलो भाइहरू, के हो तिम्रो नाम?
सोगात।
चोगार के हो?
मगर।
मगर। तिम्रो?
युनिक भोलन।
भोलन। भोलन भने तामाङ हो? तामाङ तामाङ आउँछ?
उसलाई तामाङ आउँदैन, मलाई आउँछ।
कान्छाजी?
जाजी।
कतै जाजी?
लामा।
ए नाप्ला मिन्तिगा।
बाबा।
आम्ला?
मम्मी।
Bye bye.
By.
यस्तो भयो यो त। अयो, तातो चिज हाल्ने कुरामा यस्तो चिज। हेलो हेलो क्युटी डल, खोइ भनेको? बाई बाई हजुर, बाई। गाउँमा चाहिँ पुगेँ। बहिनीलाई प्र्याङ्क गर्छु है। कफी आएको यहाँ कस्तो रियाक्सन हुँदो रहेछ यहाँ। झन्डै मरेन। नातिहरूलाई कफी लिएर आइदिएको छु, कफी खाएर पढ्दै बस भनेर। त्यो उकाना बिरको फल अनि खा त्यहाँबाट। के हो त्यो? के हो त्यसको नाम भन्दा?
म्याङ्गो सेक।
होइन, म्याङ्गो स्मुदी।
स्मुदी। धन्यवाद।
ओ धन्यवाद। त्यहाँ हेर्न, त्यसमा तातो हाल्ने कुरामा चिसो हालेर लिएर आएको त्यस्तो भयो। गिलासमा हाल खनाएर खा कि त्यसमा खाने? मिर्चा छैन।
ठिकै छ।
मैले बनाएको।
धन्यवाद। भिडियो चाहिँ किन बनाउनु पर्ने मान्छे यहाँ यस्तो हालत छ।
भ्लग बनाउँदैछ कि यहाँ। ल भ्लग इन गर्न म गर्मीले फाँट भयो।
मान्छे यस्तो देखिरह अनि म त भूत जस्तो देखिरह होला है गाइस।
लास्ट गर्नु
ए अब चाहिँ भ्लग एन्ड ल, बाई बाई गाइस।
गाइस, म चाहिँ रुममा पुगेर नि यहाँ फ्रेस सेस भएर यतातिर घुम्न आएको। अघि कस्तो राम्रो भ्यू देखेँ क्या त्यहाँ भिडियोमा। अनि अल्छी पनि लाग्यो, रुममा लाइन पनि छैन रहेछ। अनि बहिनीलाई पनि अल्छी लाग्यो अरे, जम्रे यतातिर हावा खान। अनि हिँडेको दिदी बहिनी। कति टाइम लाग्ने हो मलाई चाहिँ थाहा छैन, मेरो बहिनीलाई थाहा छ अरे।
पहिलो रहेछ, सेम गाउँतिर जस्तै क्या यहाँतिर। लु कताबाट अब कस्तो दामी देखेँ क्या भ्यू चाहिँ। धान पनि रोपेर कस्तो हरियो भइसकेको छ यतातिर, सेम गाउँवाला फिल के सब हाम्रो गाउँ जस्तै लाग्यो मलाई त। लड्दैन, अघि म भर्याङमा लडेको छ भने छिटो छिटो गएको त झन्। कस्तो दामी भएको हेर्न, धान सरिसकेको छ नि यतातिर त। हाम्रो गाउँतिर भर्खर रोप्दैछ, यतातिर त धान रोपेर पनि सरिसक्यो।
यताभित्र।
हेलो मैडम जी, कितना जल्दी जल्दी चल रहा है तुम?
मैले भने होइन, यही त हो नि, आइसक्यो त।
ए हो रहेछ, नजिकै रहेछ।
हेर्दा मात्र टाढा देखाएको छु।
अँ रहेछ। अघि त मैले त्यहाँ माथिबाट हेरेर त कति धेरै मान्छे देखाएको थियो, चुपुर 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 दुई दुईवटा जस्तो जोडी जोडी देखाएको थियो। अहिले त भुरै भुरा पो देख्छु त, रन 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 परेर हिँडेको जस्तो, कमिलाहरू हिँडेको जस्तो पो देख्छु। कस्तो राम्रो हरियाली शीतल हावा आएको क्या।
गाउँघरतिर वाला भाइब आएको यतातिर आउँदा त वाह, आनन्द। केही बोल्न हो, केही बोल।
के बोल्नु त अनि म चाहिँ?
नचाहिने बेलामा चाहिँ बोल्दैन, चाहिने बेलामा चाहिँ बोल्दैन, नचाहिने बेलामा चाहिँ पातर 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 बोल्छ।
घाँस कति राम्रो त हो है यहाँ त। आमा
काट्न आउनु अब।
साँच्चै मलाई त काट्नु मन लाग्यो। मम्मीले देख्यो भने झन् मम्मी कति लोभ लाग्छ होला नि। मम्मी हेर्नु त घाँस कति राम्रो यहाँ। मम्मी हेर्नु त, मम्मी हेर्नु त घाँस कति राम्रो यहाँ। डोको लिएर आउनु, हामी दुईजना घाँस काट्ने यहाँ। हाम्रो मम्मी अभि
गाउँमा भएको भए त यो यस्तो त हेर्नै पाउँदैन थियो।
हाम्रो मम्मी भएको भए त यहाँ अहिले लोभ लागेर मर्थ्यो होला। गाउँमा हाम्रो गाउँतिर त यति लामो लामो घाँसै फाल्दैन यार, काटिहाल्छ अब देख्ने बित्तिकै, जोसुकैको होस्।
काटिहाल्छ।
यहाँतिर तरकारीहरू पनि फलिरहेको रहेछ गाइजहरू, बोडीहरू। अब हामी पुग्न पुग्न लाग्यो डेस्टिनेसनमा। ओ यहाँनिर त उयो पनि रहेछ त पोखरी नै। यस्तो नि छ, मलाई थाहा थिएन। पुरा यस्तै पो बनाएको रहेछ त पार्क टाइपको। भिडियो धेरै लामो हुन्छ जस्तो, अब एकैचोटि पुगेर त्यहाँ माथि डाँडामा पुगेर बनाउँछ है त guys। Bye bye, stay soon.
Hello guys, यहाँ अगाडि चाहिँ यस्तो रहेछ है यो। यहाँनिर यो पोखरीमा चाहिँ माछा पाल्छ। क्या हरियाली, क्या दामी देखायो यार आज त भ्यू पनि।
आज राम्रै छ कि बिहानदेखि वेदर त्यही भएर त मैले भ्लग बनाएको।
हामी चाहिँ आज लभ डाँडा आएको यहाँ।
फलो मी गाइस, म देखाउँछु तपाईँहरूलाई लभ डाँडा के हो। ला कता हो थाहा छैन।
ए मोटी कुद्यो, मोटी कुद्यो, लड्यो भने भैँसी लड्यो है भिरबाट।
तेरो साथी जति चाहिँ मोटी छैन।
गाइस म पनि चढेँ है। यो कस्तो दामी देखायो कि भ्यू, कस्तो दामी हो माइको, लोभ लाग्दो। पुग्यो अरे ऊ।
Winner chicken dinner.
It's
अब जाने पाला। के कहिले थाहा हुन्छ नाटक गरेर त नि। डाँडामा चाहिँ क्या दामी देख्ने।
गाइस यहाँतिर चाहिँ यति धेरै मान्छेहरू छ, हेर्न सक्नुहुन्छ। यहाँ थुप्रै। म चाहिँ फर्स्ट टाइम आएको, तर रमाइलो लाग्यो। हेर्नुहोस् भ्यू,
भोजराज थापा, भोजराज थापाको। हेलो गाइस, यहाँ चाहिँ यस्तो छ।
कति राम्रो भ्यू हेर्नुहोस् गाइस, कति राम्रो भ्यू छ।
वाह, यहाँ चाहिँ कपाल
गाइसहरू यस्तो राम्रो ठाउँ रहेछ नि यहाँ, हेर्न सक्नुहुन्छ। वा भ्यू त यस्तो दामी छ। यहाँ मेरो बहिनी चाहिँ हाई गर्दै बस्नुभएको छ।
बस्नु भएको छ।
अनि म अहिले रेस्पेक्ट गरेर बोल्ने भएको छु, थाहा छैन हजुरलाई। यस्तो राम्रो ठाउँ छ कि हेर्न सक्नुहुन्छ। यस्तो राम्रो ठाउँमा आएर बसेपछि यत्तिकै झलमल्ल बल्ने रहेछ क्या। हामी पनि यस्तो राम्रो राम्रो फोटोहरू आएको छ, भिडियो यस्तो राम्रो राम्रो आएको छ, कस्तो राम्रो हरियाली क्या।
बत्तीहरू
वा म त सुतेँ ल।
भरे राति चिलाउँछ अन्त आउँछ।
लामखुट्टे पनि ठुलो ठुलो आउँदो रहेछ। अब खासमा भ्लग चाहिँ रुम पुगेर इन्ड गरौँ भनेर सोचेको थिएँ, फेरि हामी यता घुम्न आयो अनि भ्लग बनाउँदै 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 आएँ। तपाईँहरूले हेर्नुभयो होला हामी कहाँबाट आएको। सेम हाम्रो गाउँ जस्तै क्या, त्यहाँनिरतिर त हिँड्ने आउने बाटोतिर त धान रोपेको हरियाली। यहाँ डाँडाबाट झन् कस्तो राम्रो भ्यू देख्यो क्या। अनि त्यही भएर अब एकछिन बस्यौँ, फोटोसोटो खिच्यौँ। महारानीज्यूले कति धेरै फोटो खिच्नुभयो, भिडियो बनाउनु भयो। मेरो पनि राम्रो राम्रो खिचिदिनु भयो।
धन्यवाद दिनु छैन अझ।
मेरो पनि भन्दैछु त, बोल्नै दिँदैन क्या, यो दिदी हो कि बहिनी हो म बुझ्नै सक्दिनँ। अनि के अरे मेरो पनि राम्रो राम्रो खिचिदिनु भयो। सो त्यसको लागि धेरै धेरै thank you so much.
धेरै धेरै welcome.
ल अब हामी यहाँ आयौँ, रमाइलो गऱ्यौँ। मलाई त फेरि आउन मन लागेको छ। आजको दिन चाहिँ यसरी नै बित्यो गाइजहरू। काम पनि ठग्यौँ, काम गर्ने ठाउँमा यति काम गऱ्यौँ।